सोह्र श्राद्ध के हो? जब सूर्यनारायण भगवान कन्या राशिमा जानुहुन्छ त्यतिखेर पितृहरू 16 तिथि पर्यन्त आफ्ना सन्ततिहरूको घर घरमा जो जानुहुन्छ त्यो पितृहरूको पर्वलाई नै सोह्र श्राद्ध भनिन्छ। चन्द्रलोकभन्दा अलिक माथि पितृलोक रहेको छ, हो त्यहीँबाट यो अवधिभरि पितृहरू चाहिँ आफ्ना सन्तानको घर घरमा आउनुहुन्छ, ढोका ढोकामा आउनुहुन्छ कि हाम्रो नाममा के श्रद्धा गर्छन् कि गर्दैनन्, सन्तानले दान दिन्छन् कि दिँदैनन्, पिण्ड दिन्छन् कि दिँदैनन्, हामीहरूको नाममा केही सत्कर्म गरिदिन्छन् कि दिँदैन भनेर आशा गर्नुहुन्छ। गर्नेलाई आशीर्वाद दिनुहुन्छ, नगर्दा त्यति पनि गरेनन् भनेर लामो लामो श्वास फेर्दै उहाँहरू फर्केर जानुहुन्छ। त्यो लामो उहाँहरूले फेर्नुभएको तातो श्वासले हामीहरूलाई नपोलोस्, पितृदोष नलागोस्, पितृको त्यो ऋण भार नलागोस् भनेर हामीले उहाँहरूको नाममा केही न केही कर्म गर्नुपर्छ। त्यसैलाई सोह्र श्राद्ध भनिन्छ। कतिले भन्नुहुन्छ जहिले पनि पितृलाई श्रद्धा गर्दा भइहाल्छ नि, सोह्र श्राद्धमा किन गर्ने भन्दा होइन नि, कतिपय कुराहरू विशेष दिन हुन्छ क्या। जहिले पनि तपाईँलाई बधाई छ भन्दा भइगयो नि होइन, तर जन्मदिनमा दिएको अर्कै अर्थ हुन्छ, एनिभर्सरीमा दिएको अर्कै अर्थ हुन्छ भने जस्तै अब सधैँभरि देखिरहेकी केटीलाई पनि अब विवाहको दिन चाहिँ बेहुली हेर्न जाउँ भने जस्तै पितृहरूको पर्व हो क्या सोह्र श्राद्ध भनेको चाहिँ हो। त्यो पर्वको दिन सम्झेको चाहिँ त्यो महत्त्व हुन्छ क्या। मान्छेको घरमा बिहे हुँदा, व्रतमान हुँदा, मरिमरा हुँदा गएको अर्कै अर्थ हुन्छ, अरू बेला गएको अर्कै अर्थ हुन्छ नि। हो त्यस्तै पितृ पर्वको बेलामा पितृहरूलाई दिएको चाहिँ अर्कै अर्थ हुन्छ, अरू बेला भन्दा पनि विशेष अर्थ हुन्छ। त्यसको निम्ति सम्झिनु।